त्रिशुली बगेर
मर्स्याङ्दीमा झरेछ तिम्रो माया लौ मलाई रक्सी चाहिँ
चढेछ, ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने।
15 वर्षसम्म म गायब थिएँ। म अफ्रिकाको जङ्गलमा हराएको थिएँ। श्रीदाई बित्नु हुँदाखेरि म क्यामेरा अगाडि थिएन, म पछाडि नै उहाँको फ्यामिलीहरूसँग नै एकदम सकमा म रोएर नै बसिरहेको थिएँ।
र हजुरको बाबु छोरा पनि यहाँ हुनुहुन्छ। हेलो बाबु। कस्तो लजाउने क्यामेरा देखेर। यहाँहरूको वैवाहिक जीवनको कति औँ वर्ष भयो?
12-13 वर्ष भयो। हजुर।
पहिले नजरमा उहाँलाई देख्दा चाहिँ होइन कस्तो फिल भएको थियो यहाँलाई? एकदम
फिदा फिल, फिदा। हजुर।
म चाहिँ अलिकति उसलाई डिसिप्लिन गर्नु खोज्छु, तर ड्याडुबाट चाहिँ अहिलेसम्म एक त्यो एकदम ठुलो स्वरले पनि बोल्नुहुन्न दुवैजनालाई।
अनि अलिकति केही मिस्टेकहरू गर्दा कसले पनिसमेन्ट दिनुहुन्छ?
मामुले।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई चितवनबाट। म सृष्टि छु, न्युज फिल्मी हेर्दै हुनुहुन्छ। र यति बेला भने हामी चितवनको एउटा एकदमै मेरो ब्याकग्राउन्डमा देखिराख्नुभयो होला, एकदमै अचम्मको ठाउँमा आइपुगेका छौँ हामी। यो चाहिँ लेक 20,000 रिसोर्ट रहेको छ र यो रिसोर्टको अनर को हुनुहुन्छ भन्ने कुरा म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। एक समयकी निकै नै चर्चित नृत्याङ्गना, कलाकार तथा कोरियोग्राफर हुनुहुन्छ सीता गुरुङ म्याम हुनुहुन्छ। र उहाँको चाहिँ एकदमै उहाँको इन्ट्रोडक्सन केही दिनुपर्दा चाहिँ उहाँले श्रीकृष्ण सुपरस्टार श्रीकृष्ण श्रेष्ठसँग चाहिँ एकदमै हिट गीतहरू दिनुभएको छ, जसमध्ये पर्छ ऱ्याफ्टिङ बिसाउने भन्ने गीत त पक्कै पनि यहाँहरूले सुन्नुभएको होला। त्यसै गीतमा एकदमै हेलो, नमस्कार, Thank you so much.
नमस्ते, welcome.
यहाँलाई पनि धेरै धेरै स्वागत छ news film.
So much, thank you so much.
र म उहाँहरूलाई दर्शकहरूलाई चाहिँ इन्ट्रोड्युस गराउँदै थिएँ, ऱ्याफ्टिङ बिसाउने, अच्छा लेकिन लन्डनमा जस्तो गीतमा चाहिँ एकदमै राम्रो ठुम्का मारिसक्नु भयो कि एकदमै खतरा नृत्याङ्गना, हजुर, हल्लाइसक्नु भयो कि उहाँले आफै पनि भन्दै हुनुहुन्छ। सीता गुरुङ म्याम हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ फेरि पनि।
Thank you so much, thank you so much.
के छ त यहाँको हालखबर? एकदम अहिले त यहाँ एकदम यो घना जङ्गलभित्र एउटा रिसोर्टमा हामीले भेट्यौँ होइन, के छ यो थोरै भनिदिनु न।
ए हजुर, यो चाहिँ हाम्रो आफ्नो फ्यामिली प्रपर्टी हो होइन, मेरो हस्बेन्डको जन्मथलो पनि हो। अनि यसलाई चाहिँ हवेली भनेर चिनिन्छ है। अनि यो चाहिँ पहिला चाहिँ अब आफ्नो फ्यामिली प्रपर्टी हो, त्यसलाई चाहिँ मेरो ससुरा डाक्टर शिवनाथ लोहनीले यसलाई चाहिँ अब बिजनेसको रूपमा अब इस्टाब्लिस गर्ने भनेर उहाँले स्टार्ट गर्नुभएको यो है। It's a one man show. उहाँले एक्लै रिटायर भएर बाहिरबाट फर्किनु भएपछि उहाँको एक्सपर्टिज, उहाँको एक्सपिरियन्स, उहाँको सबै इन्भेस्टमेन्ट उहाँले यहाँ गर्नुभयो हो होइन। आफ्नो वान म्यान सोमा आफैलाई अचम्म लाग्छ, किनकि अहिले हामीसँग धेरैजना हुनुहुन्छ कि म्यानेजरहरू धेरैजना हुनुहुन्छ, हामी कतिजना लागि परेका छौँ, तैपनि कति ठाउँमा हामीले गर्न सकिरहेछौँ। तर उहाँले एक्लैले यो धानबारी भनौँ न, त्यसलाई चाहिँ पुरा माटोले पुरेर यो रुख बिरुवाहरू सब लगाएर यो इस्टाब्लिस गर्नुभयो होइन। अनि यहाँ चाहिँ गाउँघरमा चाहिँ यो यत्रो ठुलो घर थिएन है, अनि त्यही भएर यहाँ गाउँलेहरूले चाहिँ ठुलो घरलाई चाहिँ हवेली भनेर नाम दिनुभएको रहेछ कि, त्यही भएर ठुलो घर। यहाँ चाहिँ हजुरहरूले यदि यो ठाउँ भेटाउनु भएन भने गाउँघरमा हवेली भनेर सोध्नुभयो भने सबैले भनिदिनुहुन्छ।
हामी पनि बिच बाटोमा हवेली भन्दै नै आयौँ होइन, र यहाँलाई पनि भेट्ने एकदमै ठुलो मौका पायौँ र अलमोस्ट 15 वर्षपछि हामीले यहाँलाई भेट्ने एकदमै राम्रो मौका पायौँ आज होइन। 15 वर्षसम्म कहाँ हुनुहुन्थ्यो यहाँ?
15 वर्षसम्म म गायब थिएँ। म अफ्रिकाको जङ्गलमा हराएको थिएँ।
अफ्रिकातिर?
एक्चुअली जोक्स पार्ट, म चाहिँ बिहे भएर मेरो हस्बेन्ड चाहिँ अफ्रिकामा मल्टिनेसनल कम्पनी कन्टिनेन्टल भन्ने कम्पनीमा उहाँ त्यहाँ आबद्ध हुनुहुन्थ्यो। सो एउटा जेनरल टायर भन्ने कम्पनीमा हुनुहुन्थ्यो। सो म पनि त्यहीँ गएँ, बिहे गरेर अफ्रिकामा गएँ। त्यसपछि मेरो छोरी भयो है, छोरी पाएपछि म त्यहीँ बसेँ। आफ्टर that 2-3 इयर्सपछि पो म इन्डिया आएँ। म गुरगाउँमा थिएँ फर 3 इयर्स, त्यसपछि मेरठ, अनि त्यसपछि काठमाडौँ आएँ। बट मैले त्यही हो, म मिडियासँग अलिक टाढै थिएँ, किन फ्यामिली लाइफमा नै बिजी भएँ भनौँ न। फ्यामिली रेज गर्ने, फ्यामिली लाइफ भएपछि त्यही हो, एउटा एउटा फेज आउँछ लाइफको, अनि कुनै फेजमा सबै फेज अनुसार नै आफ्नो भूमिका निभाउनु पर्ने रहेछ। सो अहिले आएर म अब यो हस्बेन्डको फ्यामिली बिजनेसलाई सपोर्ट गर्न म चितवन आएकी छु।
र हजुरको यति राम्रो कला हुँदा हुँदै त्यहीमाथि यति धेरै सुपरस्टारहरूसँग पनि काम गर्नुभयो यहाँले होइन, त्यही पनि मिडियाबाट चाहिँ किन अलिकति टाढा बस्नुभयो?
होइन, एक्चुली यस्तो भयो, मिडियासँग आउनलाई मेरो कामै भएन कि। मैले मिडियाहरू आउनुहुन्थ्यो, एक फेरि इन्टरभ्यू लिउँ या काम गरौँ भनेर। मेरो आफ्नो क्षेत्रको डान्स क्षेत्रको, मेरो आफ्नो मुभी फिल्डको मसँग कामहरू देखाउने केही पनि थिएन। सो मैले के के को बारेमा कुरा गर्ने होइन, तर एटलिस्ट अहिले त मसँग यो Lake 20,000 Farm and Retreat छ, यसको बारेमा कुरा गर्न सक्छु नि म। सो I'm comfortable. त्यही भएर 15 इयर्सपछि मैले आज फर्स्ट टाइम हजुरहरूको च्यानलमा चाहिँ इन्टरभ्यू दिया हो।
तर त्यति बेला पनि मैले सायद हजुरलाई भेट्या भए चाहिँ 15 इयर्स अगाडि पनि इफ कुराकानी गर्नु थियो भने चाहिँ धेरै नै कुरा हुन्थ्यो होला, किनभने हजुरको एकदम राम्रो एक्टिभ डान्सलाई लिएर होस् या त हजुरले काम गर्नुभएको हुन्छ नि, सुपरस्टार जो अहिले हुनुहुन्न हामी माझ, तर श्रीकृष्णजीसँग नि यहाँले काम गरिसक्नु भएको छ होइन, के भन्नुहुन्छ उहाँको बारेमा? उहाँ हामी माझ त अहिले हुनुहुन्न, तर पनि उहाँको निधन हुँदा हजुर कहाँ हुनुहुन्थ्यो, उहाँलाई भेट्न जानुभयो कि भएन त्योभन्दा अगाडि?
एक्चुली अब श्री दाई त मेरो he was my family, हाम्रो फ्यामिली बन्डिङै थियो होइन। हाम्रो उहाँहरूको फ्यामिली र मेरो फ्यामिली एकदम क्लोज। अनि उहाँको त्यो डेथ चाहिँ एउटा सकै भयो मेरो फ्यामिलीको लागि पनि, उहाँको फ्यामिलीको लागि पनि होइन। अनि सबै हाम्रो मुभी इन्डस्ट्रीको लागि नै, नेपाली मुभी इन्डस्ट्रीको लागि सकिङ भयो। मैले त मेरो एउटा गार्जेन गुमाएँ, मेरो एउटा डान्स पार्टनर गुमाएँ, मेरो एउटा मेन्टर गुमाएँ, मेरो एउटा बेस्ट फ्रेन्ड गुमाएँ। त्यो कमी त म कहिले पनि त्यो पुरा हुँदैन। हजुर, म उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ। म हरेक पल हरेक क्षण म उहाँलाई सम्झि नै रहेको हुन्छु।
र मैले सुनेअनुसार चाहिँ श्रीकृष्णजीलाई हजुरले डान्स स्टेपहरू सिकाउनुहुन्थ्यो रे भन्ने पनि मैले सुनेको थिएँ होइन, के भन्नुहुन्छ यस विषयलाई लिएर?
हजुर। ए हजुर हजुर, होइन यस्तो हो, त्यसमा चाहिँ अब यस्तो हुन्छ, जस्तै मैले पनि उहाँबाट सिकिरहेको हुन्थेँ होइन। अनि एक दुईवटा जस्तै मैले पहिला मेरो गुरु बसन्त श्रेष्ठज्यूले चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो। अनि कहिलेकाहीँ मैले चाँडै टिप्थेँ होला, अनि त्यसपछि सिकाएँ होला, अदरवाइज उहाँलाई सिकाउने मेरो हैसियत थिएन।
तर उहाँसँग एकदमै राम्रो डान्स गर्नुभएको छ, जस्तै हामीले त्यो गीतमा होइन ऱ्याफ्टिङ बिसाउनेदेखि लिएर अर्को गीत पनि छ एकदमै हिट, अच्छा लेकिन लन्डन होइन, यो गीतहरू म हजुरलाई पनि थोरै रिक्वेस्ट गर्न चाहन्छु होइन, त्यो गीत थोरै गाइदिनु होला, कुन चाहिँ यहाँलाई एकदम मनपर्छ?
Oh my God, please गाना गाउनु चाहिँ नभन्नु होला, because I have a very bad voice.
म हजुरलाई साथ दिन्छु नि।
मेरो मम्मीले के मलाई, मेरो मम्मीले एउटा ऊ भन्नुभएको छ कि मलाई, तिमी डान्स चाहिँ गर छोरी, गाना कहिले न गाना चाहिँ नगाऊ, तिमी डान्समा यदि तिमीले फ्यान बनाउँछौ भने गाना गाएर तिमीले सबैलाई भगाउँछ।
त्यस्तो नराम्रो हो त?
एकदमै नराम्रो छ। बरु बहिनीले गाइदिनुहोस् न, म हजुरलाई साथ दिउँला नि त। Any song.
हजुर ओके, हजुरकै गीत गाउँछु है त। त्रिशुली बगेर नारायणीमा झर्छ,
मर्स्याङ्दीमा झरेछ तिम्रो माया लौ मलाई रक्सी चाहिँ,
चढ्छ, ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने,
बारुली कम्मर हेर न कसरी हल्लाउने।
कसरी हल्लाउने?
म बहिनीले देख्नु भएको थियो होला।
हजुर हजुर एकदम देखाएको थिएँ मैले होइन, अहिले यसरी बसी बसी हल्लाउनु पऱ्यो भने कसरी हल्लाउनुहुन्छ?
बसी बसी हल्लाउने।
हजुर अहिले कतिको डान्स प्र्याक्टिस गर्नुहुन्छ, अहिले कतिको डान्स गर्नुहुन्छ यहाँ?
एक्चुली यस्तो हुन्छ, अब पर्फर्मेन्स भएर भनेर त पर्फर्म त गरिँदैन होइन, तर हाम्रो चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ ग्यादरिङहरू धेरै भइरहेको हुन्छ हाम्रो यहाँ एलटिकेमा।
हजुर, तर पनि एउटा लगाव हुन्छ नि डान्सप्रति।
यसलाई एलटिके पनि भनिन्छ बाई the way होइन, Lake 20,000 Farm and रिट्रिटको short form एलटिके।
हजुर
अनि यहाँ चाहिँ ग्यादरिङमा आउनेहरूसँग प्रायः फ्यामिली मेम्बरहरू नै हुन्छ। अस्ति भर्खर पनि हामी यहाँ स्टेजमा मजाले डान्स गरेर हुन्छु। सो it's भइरहेछ, तर एज अ पर्फर्मेन्स त धेरै भइसक्यो भनिहाल्यो नि। 15 इयर्स, मेरो 2004 नै थियो लास्ट। जापानमा श्रीकृष्ण दाई र हाम्रो सिङ्गर सञ्जय श्रेष्ठ दाई, उहाँसँग गएको थिएँ म जापानमा, त्यही हो मेरो लास्ट।
ओके, भनेपछि अब बाहिरको पनि एक्सपिरियन्स यहाँको धेरै छ, श्रीकृष्णजीसँग बाहिरको सोहरू गर्नुभएको पनि यहाँलाई धेरै याद होला अहिले पनि होइन। उहाँको बारेमा केही छ यहाँलाई एकदमै हुन्छ नि अहिले पनि दर्शकहरूलाई चाहिँ यो कुरा थियो है श्रीकृष्णजीको बारेमा भनेर केही कुरा यहाँलाई एज अ फ्रेन्ड हुन्छ नि, एज अ मेन्टर होइन, या त एज एकदम क्लोज फ्रेन्ड चाहिँ यहाँलाई केही थाहा छ कि छैन उहाँको बारेमा?
हजुर,
यसो एक दुईवटा कुरा सेयर गर्नुपर्दा के सम्झिनुहुन्छ?
उहाँको बारेमा सबसे राम्रो कुरा चाहिँ उहाँ एकदमै सहनशील। उहाँले रिस एकदम सहन सक्ने है। अनि त्यो एउटा भयो उहाँको, जुन ममा छैन। म चाहिँ एकदम रिसाएपछि म एकदम कालीको रूप धारणा गर्छु है, तर उहाँ चाहिँ एकदम सहनशील। त्यही भएर उहाँले चाहिँ धेरै कुराहरू सिकाउनुहुन्थ्यो। त्यसबाहेक उहाँ चाहिँ गार्जेन, सबैको लागि गार्जेन। हजुरले अब जति पनि त्यो बेलाको उहाँको कन्टेम्पोररी आर्टिस्टहरूसँग कुरा गर्नुभयो भने उहाँहरूले भन्नुहुन्छ होला कि उहाँ जस्तो मिलनसार सायदै कोही हुनुहुन्छ होला है। त्यही भएर अहिलेसम्म सबैजनाले सम्झिनुहुन्छ उहाँलाई है। सायद सबैलाई माया गर्ने, एकजनालाई मात्रै होइन, as a guardian सबैलाई माया गर्ने, खाना खानेदेखि लिएर बिरामी हुँदाखेरि औषधि दिनेदेखि लिएर सबैलाई टेक केयर गर्ने, त्यो चाहिँ मलाई एकदमै मिस हुन्छ, एकदमै मिस हुन्छ।
बाहिरको सो गरिरहँदा होइन, उहाँसँग डान्स गरिरहँदा एकदमै रमाइलो क्षण के सम्झिनुहुन्छ अहिले? उहाँ नभए पनि उहाँको मेमोरिजहरू के सम्झिनुहुन्छ एकदमै रमाइलो भएको?
रमाइलो भएको त उहाँ त फेरि एकदमै रमाइलो गर्नुपर्ने मान्छे होइन। अनि उहाँलाई चाहिँ हरेक कुनै पनि कुरा धेरै हँसाउनु हुन्थ्यो कि हामी जति स्याड भए पनि उहाँले हँसाइहाल्नुहुने, हामीलाई त्यो स्याड बस्नै नदिने। अनि डिसिप्लिन्ड, एकदम डिसिप्लिन्ड, काममा चाहिँ एकदमै मेहनती, एकदमै डिसिप्लिन, एकदमै मेहनती, आफै लागि पर्ने, उहाँको आफ्नै जिम्मामा नभएको काम पनि, जस्तै अर्गनाइजरले गर्नुपर्ने काम पनि उहाँले आफै गरिराख्ने होइन, सबै म्यानेजमेन्ट सबै उहाँले आफूले गरेर होल टिमलाई उहाँले एक सुपरस्टार भएर म चाहिँ मेरो डान्स मात्रै हेर्छु, म आफ्नो डान्स मात्रै राम्रो गर्छु भन्ने होइन। र प्रोग्राममा गइसकेपछि चाहिँ चाहे सिङ्गर होस्, चाहे कमेडियन होस्, चाहे अरू अरू आर्टिस्ट होस् होइन, म्युजिसियन होस्, उहाँहरू सबैलाई नै सँगै राखेर सबैलाई प्र्याक्टिस गराएर राम्रो प्रोग्राम गर्नलाई चाहिँ जहिले पनि उहाँ लागि पर्नुहुन्थ्यो कि।
र हजुरको बाबु छोरा पनि यहाँ हुनुहुन्छ। हेलो बाबु, कस्तो लजाउने क्यामेरा देखेर। कति वर्षको हुनुभयो बाबु?
3.5, 3.5।
ए ओके, अहिले त्यतिकै चुलबुल गर्ने उमेरै रहेछ होइन। र श्रीकृष्णजीको कुरा गरिरहँदा होइन, अहिले उहाँको वाइफ हुनुहुन्छ श्वेता खड्का, उहाँसँग चाहिँ कतिको कनेक्सन छ यहाँको, आउने जाने कतिको छ?
ए मेरो एकदम क्लोज हो श्री दाई। जब उहाँहरूसँग उहाँको बिहे नै भएको थिएन, दुईजना पहिल्यैदेखि मैले भेट्या हो। अनि Shweta she is very sweet, अनि ऊ अहिलेसम्म पनि आउँछ। अनि अघि नै हजुरले एउटा कुरा राख्नु भएको थियो नि, म कहाँ थिएँ श्री दाई बित्नु हुँदाखेरि, म काठमाडौँमै थिएँ र श्री दाई बित्नु हुँदाखेरि म क्यामेरा अगाडि थिएन, म पछाडि नै उहाँको फ्यामिलीहरूसँग नै एकदम सकमा म रोएर नै बसिरहेको थिएँ, जुन म क्यामेरामा आउन पनि चाहदिनँ थिएँ। र त्यो बेलाको सिचुएसनमा चाहिँ त्यो यति सकमा र पेनमा थिएँ कि त्यो म अगाडि नै आइनँ भनौँ न। त्यही भएर पनि सायद धेरैजनाले मलाई सोध्नु भएको थियो पनि, मेरो आफ्नै गुरुले सोध्नु भएको थियो, तिमीलाई देखेन नि सीता, तिमी गएनौ भनेर, किन मेरो बसन्त सर त्यो बेलामा अमेरिकामा हुनुहुन्थ्यो। अनि उहाँले सोधिरहनु भएको हुन्थ्यो, तिमी किन नगए, तिमी कहाँ छौ, मैले त देख्दै देखेन भनेर भन्नुहुन्थ्यो। तर त्यही हो, म चाहिँ अलिक पछाडि पछाडि नै म सक भएर रोइरहेको थिएँ। अब very sad, very sad, एकदम हार्ट ब्रोकन नै थिएँ म। हजुर।
र त्यो गीतमा चाहिँ हजुरले होइन अब भुवन केसी सर र सुस्मिता बोमजन म्यामसँग पनि सँगै केमिस्ट्री सेयर गर्नुभएको छ, उहाँहरूसँग पनि स्पेस सेयर गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ कतिको नजिकबाट चिन्नुहुन्छ?
अब मैले चाहिँ त्यो उहाँहरूसँग चिन्ने मौका पाएको चाहिँ त्यही मुभीबाट हो होइन, नेपाली बाबु मुभीबाट। भुवन दाईले चाहिँ उहाँले चाहिँ मलाई यो गाना चाहिँ तिमीले गर्नुपर्छ सीता, तिमी र श्रीले गर्नै पर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि मलाई पनि एकदम खुसी लाग्थ्यो, मेरो लागि एकदम राम्रो अपर्च्युनिटी थियो होइन, कि भुवन दाई जस्तो स्टारको मुभीमा काम गर्ने होइन, मैले मौका पाएँ र त्यो गाना एकदम हिट पनि भयो है। मलाई अहिलेसम्म मलाई चिनाउने गाना नै त्यही भइरहेछ। यदि कसैले मेरो नामबाट चिन्दैन भने त्यो राफ्टिङ बिसाउने भनेर नाम भनिदियो भने, त्यो गाना भनिदियो भने प्रायः सबैले चिन्नुहुन्छ। त्यसको लागि म भुवन दाईसँग एकदम म आभारी छु र म क्लोजै
सुपरहिट गीत दिँदा दिँदै पनि होइन हजुरले एकदम ब्रेक चाहिँ किन लिनुभयो इन्डस्ट्रीबाट होइन? किन यो एकदम यो प्यासनै फलो गर्छु, अझै पनि धेरै राम्रो कामहरू गर्छु भन्ने सोच्नु भएन त्यो बेला?
होइन। मेरो चाहिँ पहिलादेखिको सानैदेखिको प्लानै हो कि म त्यही यसमै डान्समै नै लाइफ बिताउने मेरो प्लानै थियो होइन। तर लाइफ भन्ने कुरा एकदम अनप्रेडिक्टेबल हुँदो रहेछ है, प्लान अनुसार जाँदैन रहेछ। मैले आफ्नो करियर डान्सको एउटा ठाउँसम्म पुग्नलाई, नाम कमाउनलाई मैले जति मिहिनेत गरेँ त्यो अनुसार मैले पाएँ पनि। तर त्यसपछि चाहिँ कस्तो हुँदो रहेछ भने लाइफले एकदम सरप्राइजिङ मोड लिँदो रहेछ। म जर्मनीमा प्रोग्राम गर्न गएको थिएँ, त्यहाँ मेरो हस्बेन्ड त्यहाँ भेट भयो। त्यसपछि हाम्रो देवेन लोहनी।
उहाँको नाम?
अनि त्यसपछि हाम्रो एकअर्कासँग माया बस्यो होइन। अनि त्यसपछि बिहे भयो। अनि बिहे भएपछि उहाँ बाहिरको बाहिरै, उहाँको काम बाहिर, अनि बेबी भयो। बेबी भएपछि म बाहिरको बाहिर भयो। त्यसपछि काम गर्ने त्यस्तो उनै भएन। अहिले जस्तो फेरि अहिले युट्युबको जमाना छैन होइन, सोसियल मिडियाको जमाना। त्यो बेलामा भए भए मैले केही गर्दै अपलोड गर्थेँ होला, केही गर्थेँ होला होइन, तर त्यो थिएन। त्यो भएर पनि अब फ्यामिली लाइफतिर टाइम बिताइयो।
भनौँ न, फ्यामिली लाइफलाई ग्रो गर्न, नर्चर गर्न नै टाइम बितायो। र केटी मान्छे भइसकेपछि एउटा त्यो ह्युमन, एउटा मदरली इन्स्टिङ्क्ट पनि आउँदो रहेछ। मलाई लाग्थ्यो कि म चाहिँ, मैले प्लान पनि गरेको थिएँ, म बेबी नै भयो भने पनि म बेबीलाई चाहिँ घरमा छोड्छु अनि त्यसपछि काममा जान्छु भनेको थिएँ। तर बेबी भइसकेपछि मैले छोड्न सकिनँ, मैले मेडहरूको हातमा छोड्न सकिनँ। मेडहरू मलाई हेल्प गर्ने धेरै थिए तर छोड्न सकिनँ। त्यस्तो हुँदो रहेछ आमा भइसकेपछि।
ओके, मैले हजुरलाई सोध्न चाहेको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ होइन, मैले यहाँ आँखाले देखिन्जेल सबै यो एरिया चाहिँ हजुरकै हो अरे भन्ने पनि सुनेको थिएँ अघि आउँदा आउँदै होइन। के भन्नुहुन्छ यस विषयमा? यत्रो ठुलो बिजनेस सम्हाल्दै हुनुहुन्छ यहाँ आएर।
हजुर, यो मेरो होइन, मेरो ससुराको।
ससुराको पनि हजुरको एउटै फ्यामिलीको।
हजुर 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 हजुर। तर यस हजुर एकदम धेरै नै छ। एक्चुली यहाँ दुईवटा जग्गा थियो जुन चाहिँ 50 बिघा भनेर पपुलर थियो है। यो एउटा 50 बिघा हो है। 50 बिघामा हजुर 50 बिघा मेरो ससुराको पनि बुवा जीवनाथ लोहनी उहाँ हुनुहुन्थ्यो।
50 बिघा। हजुर
उहाँसँग त्यो 50 बिघा पहिला उहाँसँग थियो अनि उहाँले चाहिँ आफ्नो फ्यामिली लाई चाहिँ बिस्तारै त्यो आफ्नो छोराछोरीमा बाँड्नुभयो र मेरो ससुराको चाहिँ अहिले 11-12 बिघा जति छ अहिले यो ल्यान्ड चाहिँ। हजुर
यो ल्यान्ड टोटल 11-12।
हजुर हजुर
ओके, अनि यसमा के के गर्नुभएको छ? रिसोर्टको बारेमा पनि थोरै भनिदिनु होला। रिसोर्टकै अनर हुनुहुन्छ यहाँ पनि होइन, यो बारेमा थोरै भनिदिनु होला, यो कस्तो के हो होइन, यहाँ के गरिन्छ, यहाँभित्र विवाह पार्टी के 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 हुने हो, यो थोरै यस विषयमा पनि भन्नु।
हजुर। यो चाहिँ एक्चुली यो चाहिँ अब फार्म भनेर हामीले जुन नाम राखेका छौँ, Lake 20,000 Farm and Retreat भन्ने चाहिँ, यो चाहिँ हामीले अब यो जुन इन्भाइरोमेन्ट हजुरले देख्नुभयो नि, एकदम जङ्गलभित्र पनि अर्को जङ्गल है, त्यसमा एकदम ग्रिनरी, सबै हरियाली, हामी टाढा त्यो सहरको वातावरणबाट एकदम टाढा है, अनि एकदम क्लिन फ्रेस एयर अनि पेस्टिसाइड फ्री खानाहरू, अनि त्यो भनेर हामी अफर गर्छौँ होइन हाम्रो कस्टमरहरूलाई, गेस्टहरूलाई। अनि त्यसमा पनि हामी इभेन्टहरू गर्छौँ। हजुरले देखिहाल्नुभयो यो अहिले यो जुन हामीले यो हजुर डेकोरेसन्सहरू देखिरहनु भएको छ स्टेजको। हाम्रो यो 13 गते एउटा इभेन्ट छ, बिहेको रिसेप्सन छ, त्यसैको लागि हामी तयारी गरिरहेछौँ अहिले। म हजुरलाई देखाउँछु, यो मेरो एरिया घुमाउँछु। मेन एन्ट्रान्स त्यहाँ छ, अहिले हामी त्यो एन्ट्रान्समा जाउँला होइन। अहिले चाहिँ अब त्यही अब यहाँ चाहिँ
र यहाँ मयुरहरू पनि मैले देखिरहेको छु मेरो अगाडि होइन।
एकदम स्पेसल मयुर हो, म त तपाईँलाई देखाउँछु है। यो स्पेसल मयुर यस कारण कि यो मयुरको आमा चाहिँ राजहाँस हो।
राजहाँस।
भन्नु खोजे बुझ्नुभयो? राजहाँस भनेको चाहिँ हामीले यो अन्डा ल्याएको होइन, अन्डालाई ह्याच गरेको चाहिँ राजहाँसले, अनि जो चाहिँ उतापट्टि छ, उतापट्टि बसिरहेको छ र ऊ आफ्नो आमालाई खोजेर गइरहेको हुन्छ त्यहाँ। सो एकदम स्पेसल छ, हेर्नु न, यो तिनवटा छ अहिले।
यहाँको स्पेसल के छ? जस्तै हुन्छ नि केहीको मासु हुन्छ कहिलेकाहीँ होइन, एकदम स्पेसल चिज एउटा राखेको हुन्छ नि फुड आइटममा, त्यो के छ यहाँको?
हो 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 हो। यहाँ चाहिँ अहिलेको स्पेसल भनेको ब्ल्याक राइस छ है, हामी आफै ग्रो गर्छौँ। त्यसलाई चाहिँ फर्बिडन राइस पनि भन्दो रहेछ। त्यो चाहिँ चाइनामा चाहिँ पहिला एम्पेररहरूले मात्रै खाने, यो त्यो यति हेल्दी हुने कि कुनै पनि जनताहरूलाई त्यो उ गर्नै नदिने, लगाउनै नदिने, काहीँ पनि त्यो फार्म गर्नै नदिने, अनि कसैले गर्यो भने मारिदिने होइन। त्यही भएर हजुरले सर्च गर्नुभयो भने देख्नुहुन्छ, it's forbidden rice, black rice हो, it's very nutritious.
Forbidden rice.
अनि त्यो एउटा हाम्रो मेन छ। त्यसबाहेक हाम्रो अब आफ्नै फार्मको सबै कुरा पेस्टिसाइड फ्री कुराहरू छ। हाम्रो यहाँ लेमन ग्रास छ जसको हामी टी बनाउँछौँ, फुडहरूमा गर्छौँ। र यहाँ त सबै कुरा छ। मैले भने नि मेरो ससुरा हाम्रो डाक्टर शिवनाथ लोहनीले संसारभरिको सबै फ्रुटहरू, एकदम मेन मेन फ्रुटहरू अनि प्लान्टहरू ल्याएर लगाउनु भएको छ कि अब हर्ब्सहरू, there are lot of things. अब जस्तै यहाँ हामीसँग आभोकाडो त अब नर्मलै भयो सबै ठाउँमा है। त्यो बेलामा आभोकाडो यहाँ मात्रै पाउँथ्यो, अरू ठाउँमा थिएन होइन। यहाँ अनि के अरे आँपहरू भयो, लिचीहरू भयो, अनि गुलाब जामुन, यहाँ अर्को गुलाब जामुन भयो, अनि सपाटो भन्ने फ्रुट छ होइन। भगटेहरू टन्न ठाउँ ठाउँबाट ल्याएको एकदम गुलियो भगटेहरू पनि छ। म हजुरलाई देखाउँछु त्यहाँ है, एउटा त्यहाँ ट्री छ, त्यहाँ इम्लीको ट्री छ जुन फलिरहेको छ मजाले लटरम्म, अब एकदम राइप हुने बेला भयो।
हेर्दै फेरि मेरो चाहिँ मुखै रसाइसक्यो अहिले।
मलाई पनि थोक आइसक्यो है अहिले। हजुर एकदम लटरम्म देखिएको छ है अहिले। अब खाने बेला हुनै लाग्यो। अब यसलाई हामीले सुकाएर
यो चाहिँ मेनली चटपटेहरूतिर अमिलोको रूपमा पनि प्रयोग गरिन्छ, मैले त्यति बेला देखाएको थिएँ।
एकदम हो
र केही स्पेसल यसको अचारहरू पनि हुन्छ।
हो हो, हुन्छ हुन्छ। हेर्नु है, अब यो ट्री भयो, अहिले यहाँ खसेको एउटा मैले देखाएँ है, यहाँ पनि छ अर्को।
ए हजुर,
ए होइन।
हजुर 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 कतिको खानुहुन्छ यो?
अहिले चाहिँ अलि र नै छ। अब यसलाई चाहिँ अलिकति म त मलाई एकदम मनपर्छ, एकदम मनपर्छ।
हो, मलाई पनि अमिलो चाहिँ एकदमै मनपर्छ।
म त अचारहरू यो चाहिँ स्विट एन्ड सावर गरेर यसलाई, यो चाहिँ अहिले त्यति रेडी छैन, यो त अहिले एकदम र फर्ममा छ होइन, ग्रिनै छ।
हजुर थोरै थोरै टेस्ट गर्नु न त यो। हजुर हजुर
सो अमिलो छ, अमिलो छ। मेरो चाहिँ अमिलो खाएपछि एउटा आँखा झिम्किन्छ क्या। Right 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 eye.
हजुर हजुर
तपाईँ पनि चाख्नु न प्लिज बहिनी।
हजुर, यो बोक्रोसित चाख्दा हुन्छ है।
हुन्छ हुन्छ। यहाँ एकदम क्लिन हुन्छ।
हजुर
यहाँ चाहिँ काठमाडौँ जस्तो धुलो धुवा छैन, त्यो अमिलो छ नि है, तर मिठो छ, मिठो छ।
एकदम मिठो हुन्छ, तर एकदमै अमिलो।
तर अब
र मैले हजुरलाई बिचमा एउटा क्वेसन गर्न चाहेँ होइन, जस्तै आफू एकदमै राम्रो डान्सर त्यो बेलाको भइरहँदा, अहिले पनि हुनुहुन्छ होला होइन, त्यो बेलामा एकदमै राम्रो डान्स गरिरहँदा अहिले कतिको अपडेटेड हुनुहुन्छ? अहिलेको जसले डान्स गर्नुहुन्छ, जसले मोडलिङ गर्नुहुन्छ होइन, जस्तै अहिलेको पनि धेरै हुनुहुन्छ नृत्याङ्गनाहरू, उहाँहरूमध्ये चाहिँ यहाँलाई एकदम मनपर्ने कोही हुनुहुन्छ?
अहिले यस्तो भइरहेछ, पहिला पहिला चाहिँ हामीलाई डान्सको लागि डान्सरै भन्ने हुन्थ्यो होइन, एक्टर एक्ट्रेसमा चाहिँ अलि त्यति लिमिटेड बाहेक सबैजना नाच्न नजान्ने भन्ने हुन्थ्यो होइन।
हजुर हजुर
अब अहिले चाहिँ मैले हेर्दाखेरि एक्ट्रेसहरू सबैजना डान्स राम्रो डान्स गर्नुहुन्छ अहिलेको डान्सरहरू, मतलब डान्सरै भनेर छुट्टै चाहिँ मैले त्यति धेरै चिन्दिनँ।
हजुर हजुर ल एक्ट्रेसहरूमध्ये नै यहाँलाई एकदमै मनपर्ने जो चाहिँ एकदम डान्स पनि गर्ने, एक्टिङ पनि गर्ने, एकदम प्याकेज चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ मैले देखेको प्रियङ्का कार्की, उसले एकदम राम्रो डान्स गरिरहेछ होइन। त्यसबाहेक अब अहिले म त्यति धेरै चिन्दिनँ, बिस्तारै बिस्तारै फेमिलियराइज गरिरहेको छु आफूले आफूलाई।
हजुर हजुर
तर सबैजना राम्रो हुनुहुन्छ अहिले, पहिलाको जस्तो छैन। अहिले वेल ट्रेन्ड, एकदम एजुकेटेड अनि discipline.
हजुर
I think they are doing very good job. हाम्रो यो चाहिँ एलटिकेको बार हो होइन।
हजुर
यो चाहिँ यो बारको स्पेसल एउटा कुरा के छ भने, आउनुहोस् त, यसको बार चाहिँ हामीले यो बनाएको यो रियल बोट हो, हेर्नु न, यो देख्नुभयो नि, रियल बोट हो यो, बोटको रियल बोट हो, हेर होइन, होल थिङ हेर्नुहुन्छ भने रियल बोट हो।
हजुर रियल बोट, ए बोटको हो, ए इन्ट्रेस्टिङ।
अनि यसको राखिया छ।
हजुर, त्यहाँ नाङ्लोहरू पनि राखिएको छ होइन,
हजुर हजुर। यसको चाहिँ श्रेय अब त्यहाँ हेर्नुहोस् न, अब त्यहाँ चाहिँ यो हाम्रो भर्याङ चाहिँ यो पुरा टिपिकल काठको जुन गाउँघरमा चल्ने भर्याङ हो।
यो भर्याङ काठको त्यो गाउँघरमा देखिन्छ कतै कतै, आजभोलि त एकदमै यो देखिँदैन होइन, तर कतै कतै।
हजुर हजुर हजुर। अनि यो सबै वुडहरू एकदम के अरे सबै जङ्गलबाट ल्याएको र
हजुर, यो बारको स्पेसल भनेकै वुड रहेछ।
यो। हजुर, यो चाहिँ यसको श्रेय क्रेडिट जान्छ मेरो देवर, उहाँ बस्नु रवि लोहनी, उहाँ आएर फ्यु इयर्स यहाँ धेरै कामहरू गर्नुभयो उहाँले।
हजुर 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 हजुर
त्यसको उहाँले बनाउनु भएको यो बार एरिया, पछि हामीले एक्सप्यान्ड गऱ्यौँ होइन।
हजुर
उहाँको यसको श्रेय उहाँलाई जान्छ।
हजुर, ओके,
हजुर, यो चाहिँ रुखको जरा हो, अनि यसलाई चाहिँ हामीले यो डेकोरेसनको रूपमा राखेका हो होइन।
एकदम मजाले देखिन्छ। हजुर
सो र एकदम उयो फर्ममा यसलाई केही नगरी हामी अलिअलि क्लिन गर्छौँ। अनि यो चाहिँ जान्जिबार चेस्ट हो बहिनी, यो चाहिँ है, यो चाहिँ जान्जिबार चेस्ट अहिले हामीहरू सामानहरू राख्ने बनाएको छौँ।
हजुर, यो बक्स चाहिँ के
यसको स्पेसल
त्यो प्यान्डोरा बक्स भन्छ नि एउटा।
हजुर हजुर, यो चाहिँ एक्चुली जान्जिबार भन्ने टान्जानियाको जान्जिबार भन्ने एउटा आइल्यान्ड छ, त्यहाँबाट ल्याएको एकदम स्पेसल।
हजुर, ए हजुर,
यसको स्पेसली चाहिँ म हजुरलाई एउटा सिक्रेट देखाउँछु है। यो चाहिँ you can hide lot of thing here inside.
मुनिपट्टि,
यो चाहिँ पर्ने खोलेन, wait, here, see, you can hide lot of thing here and nobody will know होइन, भित्र हुन्छ,
A okay, हजुर, ए हजुर हजुर, त्यो भित्र थाहा नै हुँदैन।
थाहा नै हुँदैन। So it's a very special Zanzibar chest भन्छ यसलाई।
हजुर
हाम्रो ठुल्ठुलो पनि लिएर आएको छौँ।
हजुर, ओके। अब यतापट्टि पनि एकदमै सेन्टर अफ अट्र्याक्सन छ होइन, मैले आउने बित्तिकै अघि देखाएको थिएँ।
हजुर हजुर, यसको पनि आफ्नै एउटा स्टोरी छ बहिनी है, म भन्छु। यो चाहिँ के भने मेरो ससुरा उहाँ चाहिँ उहाँ त अब एग्रोनोमिस्ट हुनुहुन्छ होइन।
हजुर
अनि फार्मर्सको लागि बनेको गाना भनेको हमाले ह है, त्योबाट उहाँ यति प्रेरित हुनुभयो कि उहाँले यो नै बनाइदिनु भयो कि यो फार्मर र के अरे यो गोरुको एउटा फ्रेन्डसिप, उहाँ नभइकन फार्मर्सहरूको त काम छैन होइन।
हजुर हजुर हजुर
अनि उहाँहरूको बन्डिङ अनि त्यसलाई नै देखाइएको छ। अनि योलाई चाहिँ हामीले हाम्रो प्लान चाहिँ लेट धर्मराज थापा उहाँबाट गर्ने प्लान थियो, बिचमा उहाँ बिरामी हुनुभयो है।
हजुर
अनि त्यही उसमा हामीले उहाँको छोरी प्रसिद्ध गायिका ज्ञानु राणाजीबाट हामीले यसलाई उद्घाटन गऱ्यौँ। त्यही भएर यसको मेन यो सिम्बल चाहिँ फार्मर्सहरूको लागि यो कसरी एउटा गोरु र फार्मर्सहरूको फ्रेन्डसिपले कसरी यो खेती हुन्छ, र कसरी उहाँहरूको लाइभलीहुड चल्छ भनेर देखा, यो नै यो सिम्बल हो यो।
हजुर
सो मेन अहिले हाम्रो एलटिकेको मेन सिम्बल पनि भएको छ यो। जो पनि आएर यो एलटिकेमा यही फोटो खिचिरहेको हुन्छ। अनि हामीले यहाँ लेखेका छौँ। सो यहाँ उहाँको गाना पनि छ, हरियो डाँडामाथि हलो जोत्ने साथी हहमाले हजुर, होइन, जन कवि केशरी श्री धर्मराज थापाको हो माले हो हो लोकगीत भावनाबाट प्रेरित भएर कृषक र साथीको प्रतीक।
नेक्स्ट साइडमा मैले यता ग्रिन कलरको यो बिल्डिङ पनि देखिरहेको छु, एकदमै डिफ्रेन्ट कन्सेप्टले बनाउनु भएको जस्तो छ होइन, यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो डाइनिङ एरिया हो, डाइनिङ किचन एरिया, र माथि पनि फ्यु रुम्स छ र कन्फरेन्स हल छ माथि।
हजुर हजुर
सो मल्टिपर्पज छ भनौँ न।
हजुर हजुर
अनि यहाँ चाहिँ हजुरले त्यो स्ट्याचुहरू देख्नुभयो होला होइन, त्यो कार्भिङहरू, वुड कार्भिङ सबै मेरो हस्बेन्ड यो चाहिँ उताबाट लिएर आउनुभएको काठमाडौँबाट, उहाँको आफ्नै कलेक्सनहरू छ यसको हजुर।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ मेन यो पार्ट चाहिँ यो चाहिँ ऊ भनौँ न एन्ट्रान्स पछिको पार्ट भयो है।
हजुर
त्यसपछि अब मेन बिल्डिङ छ उता, मेन बिल्डिङ चाहिँ गेस्टहरू बस्ने रुमहरू भएको ठाउँ होइन, त्यो एरिया छ मेन बिल्डिङ हजुर।
हजुर मेन बिल्डिङ चाहिँ बस्ने ठाउँ।
अनि यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ यो यहाँको यो पेन्टिङहरू देखिहाल्नु भयो होइन। यहाँ हाम्रो डिकी जाँतोहरू पनि छ, ऊहरू पनि छ
पहिला हामी बाल्यकालमा जे देख्थ्यौँ त्यो चाहिँ यहाँ एकदम स्पेसल राख्नु भएको रहेछ, एकदम डेकोरेट गरेर।
बहिनी। यो चाहिँ है त्यहाँ अब धान सान राख्यो अनि यसरी कुट्ने होइन, यसरी कुटिन्छ मजाले। बहिनी पनि ट्राई गर्नुहुन्छ कि प्लिज? म माइक समाइदिउँला नि, हुन्छ।
यसलाई एकदम प्रेसर लाग्ने होला, एकदम मजाले एक्सर्साइज हुँदैछ।
मजाको एक्सर्साइज हुन्छ, मजाले। त्यही भएर बहिनी पहिलाको मान्छेलाई एक्सर्साइज गर्नु पर्दैन थियो है, गाउँघरको मान्छेहरूलाई हो।
पर्दैन भनेको यही रिजन हो सायद।
अहिले हामी पैसा तिरी तिरी एक्सर्साइज गर्न जानुपर्छ है। अहिले चाहिँ मलाई चाहिँ यहाँ आएर त्यति एक्सर्साइज गर्नु परेको छैन, अलिकति वकिङ पनि हुन्छ, एक दुईवटा कामहरू पनि गरिरहेको हुन्छ। सो म एकदम गाउँले हेल्दी लाइफ बिताइरहेको छु, फ्रेस। हजुर।
र कुराकानी गर्दै गर्दा होइन, यता हजुरको हस्बेन्ड हामीले देखेनौँ, कता हुनुहुन्छ?
उहाँ भर्खर अहिले यतातिर जानुभयो, अलिकति बिजी हुनुहुन्थ्यो। हामी उहाँलाई बोलाउँला होइन, बोलाएर उहाँसँग पनि कुरा गरौँला। अनि यहाँ चाहिँ बहिनी है, मैले अघि भन्दै थिएँ नि यहाँ के के छ भनेर। जस्तै यहाँ यो सपाटोको ट्री छ अघि, अनि यहाँ यतापट्टि म्याकाडेमिया नट्सको ट्री पनि छ है। म्याकाडेमिया नट्स एकदम पपुलर है, त्यो नटको ट्री छ। अर्को भगटे भयो, अनि एभोकाडो भयो।
जियो चाहिँ अलमोस्ट सबै टाइप्सको ट्रिजहरू, फ्रुट्सहरू, फ्लावर्सहरू रहेछ यहाँ चाहिँ।
हजुर हो, हजुर हो, म्याङ्गो होइन।
हजुर, क्याक्टस पनि एकदमै ठुलो रहेछ यहाँ।
हजुर हजुर, यो हजुरले इमेजिन गर्नु सक्नुहुन्छ यो एकजना व्यक्तिले कसरी यो गर्नुभयो होला कि है, मलाई आफै अचम्म लाग्छ है।
हजुर, कलेक्ट गर्नुभयो, त्यही त।
अनि यहाँ हाम्रो अरू आर्ट ग्यालेरी पनि छ यो भित्र, म हजुरलाई देखाउँछु।
हजुर
हाम्रो आफ्नै एउटा आर्ट हाउस छ, देविना आर्ट भनेर। अनि हामीले अस्ति भर्खर एक्जिबिसन पनि गरेका थियौँ काठमाडौँमा।
हजुर
अनि त्यहाँ चाहिँ हाम्रो एकजना हाम्रो इन हाउस पेन्टर विजय कोइराला उहाँ हुनुहुन्छ, उहाँको पेन्टिङहरू हुन्छ र थुप्रै हामीले अस्ति एक्जिबिसन गरेका थियौँ।
हजुर
यो चाहिँ हाम्रो आर्ट ग्यालेरी जस्तो छ है। यहाँ चाहिँ सानो स्याम्पल पिस भनौँ न, त्यो माथि जस्तै छ।
हजुर हजुर
मेन चाहिँ हाम्रो काठमाडौँमा छ है धेरै।
हजुर धेरै कलेक्ट गर्नुभएको रहेछ।
यहाँ चाहिँ हजुर हजुर।
हामी यही घुमघाम गर्ने क्रममा छौँ होइन। यहाँबाट चाहिँ गेस्टहरू कतिको, फिल्म इन्डस्ट्रीभित्रको चाहिँ गेस्टहरू कतिको आउने गर्नु?
एक्चुअली त्यो कुरामा बहिनी यस्तो भइरहेछ है, मैले फिल्म इन्डस्ट्रीको मान्छेहरू सायदै भेट्छु होला है उता काठमाडौँमा हुँदा, तर यहाँ चाहिँ मेरो रियुनियन पोइन्ट भइरहेछ कि धेरैजना आउनुहुन्छ।
हजुर हजुर हजुर
हजुर, निर शाहज्यूदेखि लिएर वसुन्धरा दिदी, सुनिल थापा दाई होइन, विजय लामा सर, उहाँहरू धेरैजना आउनुहुन्छ, धेरैजना आउनुहुन्छ। र यहाँ नै मैले भने नि मेरो मिटिङ पोइन्ट भइरहेछ कि यहाँ। So I'm very happy.
र एकचोटि चाहिँ मैले एकदम रमाइलो किस्सा सुनेको थिएँ होइन, एकचोटि चाहिँ पल्साजी आउँदा चाहिँ जलसा भनेर मिस्टेक भएको थियो अरे भन्ने पनि सुनेको
मेरो सायद हस्बेन्डलाई थाहा होला है, उहाँ यहीँ हुनुहुन्छ, आउनुहोस् कुरा।
थिएँ। ओके ओके, उहाँको हस्बेन्ड पनि हुनुहुन्छ देवेन लोहनीजी, यहाँलाई धेरै धेरै स्वागत।
Thank you, thank you.
सन्चै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
हजुर, यो रिसोर्ट के कस्तो चल्दैछ त थोरै बताइदिनु न।
राम्रो चलिरहेछ। हजुर हजुर।
यहाँहरूको वैवाहिक जीवनको कति औँ वर्ष भयो?
12-13 वर्ष भयो।
13 वर्ष भयो।
हजुर हजुर।
उहाँसँगै उभिदिनु न त, म छुट्याउन चाहन्छु।
ओके।
13 वर्षमा आइरहँदा होइन कस्तो अनुभव भइरहेछ, कस्तो फिल गर्नुभएको छ अहिले आजभोलि?
आजभोलि भर्खर भेटे जस्तो फिल भइरहेछ।
त्यस्तै फिल हुँदो रहेछ सर।
मलाई पनि त्यस्तै हो। हजुर।
हजुर, यहाँहरूको भेटघाट चाहिँ कसरी भएको थियो? थोरै म फ्ल्यासब्याकमा लान चाहन्छु होइन, थोरै भनिदिनु न सरलाई उहाँ भेट्दाखेरि कस्तो भएको थियो फर्स्ट नजरमा?
धेरै राम्रो। हाम्रो भेट पहिलोचोटि इयर 2000मा भएको हो जर्मनीमा। हजुर, जर्मनीमा भेट भयो हाम्रो। हजुर, राम्रो लाग्छ।
उहाँलाई देख्दा त पहिलोचोटि पहिलो नजरमा उहाँलाई देख्दा चाहिँ होइन कस्तो फिल भएको थियो यहाँलाई एकदम?
फिदा फिल, फिदा। हजुर।
हजुर के भन्नुहुन्छ यसमा?
हजुर, उहाँले चाहिँ जहिले पनि त्यही भन्नुहुन्छ कि फर्स्ट टाइम उहाँले मलाई देख्न साथै he fell in love है, first love at first sight चाहिँ उहाँबाट भएको हो भन्नुहुन्छ सधैँ है। मलाई चाहिँ त्यो फर्स्ट भेट चाहिँ याद आउँदैन कि, बट त्यो उहाँलाई भेटेपछि उहाँ एकदमै राम्रो ह्युमन बिइङ है, अनि त्यो भए हुनाले म एकदम उहाँप्रति एकदम एट्र्याक्ट हुँदै गएँ, माया बस्यो। अनि हुँदा हुँदा अहिलेसम्म 13 वर्ष भयो। मेरो एउटा छोरी छ 12 वर्षको, बाबु देवेश, ऊ चाहिँ 3.5 इयर्स भयो। सो लाइफ चलिरहेछ एकदम खुसीका साथ चलिरहेछ। हजुर।
त्यति बेला त्यो एकदम रोमान्टिक हुँदा यहाँहरू दुईजनाले एकअर्काको लागि गीत चाहिँ कतिको गाउने गर्नुभएको थियो त्यति बेला?
एक्चुली गाउँथ्यौँ। उहाँलाई हिन्दी गानाहरू मन पर्थ्यो है। मलाई चाहिँ हाम्रो चाहिँ यस्तो हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो त्यो बेलामा, इन्टरनेट थियो तर त्यो फोनमा चाहिँ थिएन, सिर्फ कम्प्युटरमा हामीले इमेलहरूबाट एकअर्कासँग मेसेजहरू पठाउँथ्यौँ। हजुर, तर उहाँबाट फोन गर्नुहुन्थ्यो, उहाँले हजारौँ डलर खर्च गर्नुभएको छ मेरो लागि फोनमा। सो त्यो बेलामा चाहिँ अनि हिन्दी गानाहरू मैले अलिअलि गाउँथेँ, अनि मनपर्ने मलाई यो गाना मनपर्छ, उहाँले चाहिँ मलाई यो गाना मनपर्छ भनेर अलिअलि गुनगुनाउने गर्थ्यौँ। एक्चुली मलाई चाहिँ मेरो भोइस जस्तै मैले भने नि मम्मीले चाहिँ गाना नगाऊ भन्नुभएको छ, तर उहाँले चाहिँ I don't know why उहाँलाई चाहिँ मेरो स्वर एकदम मनपर्छ, गाना गाऊ गाऊ भन्नुहुन्छ।
थोरै आज गाइदिनु न त उहाँकै लागि होइन, एउटा गीत डेडिकेट गर्नु पऱ्यो भने
होइन, उहाँको भोइस कस्तो राम्रो छ हेर्नु न।
हजुरलाई रिक्वेस्ट गर्छु म त्यसो भए।
होइन, म खास गाउँदिनँ। हजुर हजुर हजुर।
त्यति बेला गीत गाउने मान्छेहरू आज नगाउने दुईजनै?
होइन, एकअर्कालाई त्यो एकअर्कालाई सुनाउनलाई मात्रै हो, अरूलाई सुनाउनलाई होइन।
ओके, यहाँहरूको फ्यामिलीमा कस्तो छ त? हुन्छ नि फ्यामिलीमा उहाँको फ्यामिलीतिर उहाँको मम्मी बाबा त हुनुहुन्न भन्नुभयो होइन? हजुर हजुर, कस्तो छ यहाँ एकअर्काको फ्यामिली रिलेसन कस्तो छ? कतिको एडजस्ट हुनुभएको थियो सुरु सुरुमा बिहा गर्दा? थोरै मैले त्यति बेलाको सोध्न चाहेँ।
ए हजुर, उहाँ चाहिँ फ्यामिली हाम्रो बन्डिङ एकदम राम्रो, पहिलादेखि नै बन्डिङ। जस्तै उहाँ र मेरो एकअर्कासँग माया बसिसकेपछि उहाँले चाहिँ पहिलो कुरा चाहिँ उहाँले मेरो मम्मी ड्याडीलाई नै इम्प्रेस गर्नुभयो है। अनि उहाँले नै मम्मी ड्याडीले नै मलाई इन्सिस्ट गरेर अब छोरी अब उहाँभन्दा लायकको वर तिमीलाई पाउँदैन, तिमीले चाहिँ उहाँसँगै बिहे गर्नुपर्छ भनेर मम्मी ड्याडीले नै इन्सिस्ट गर्नुभयो। So it was love arrange marriage. So हाम्रो फ्यामिली लभ एरेन्जै थियो, लभ भयो अनि अरेन्ज उहाँ आएर माग्नुभयो।
लभ एरेन्ज नै थियो।
मेरो मम्मी ड्याडी अलरेडी रेडी हुनुहुन्थ्यो, सो बिहे गरेर पठाउनु भयो। तर यस्तो एउटा कुरा चाहिँ के भने म चाहिँ एक्लो छोरी है, एक्लो छोरी भएर मेरो दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न। मेरो चाहिँ लाइफमा मैले पहिल्यैदेखि नै भन्थेँ, पहिला पहिलाको इन्टरभ्यूहरूमा मैले करियरको टाइममा, आफ्नो पिक करियरको टाइममा कि म चाहिँ बिहे गर्दिनँ, बिहे गरिहालेँ भने पनि यस्तो वरसँग बिहे गर्छु जसले मेरो फ्यामिलीलाई चाहिँ मलाई चाहिँ सँगै लिएर हिँड्ने अनि भन्ने कुरामा चाहिँ। अनि उहाँले सधैँ मलाई एउटा कुरा भन्नुहुन्थ्यो कि जस्तै ओके म चाहिँ घर ज्वाइँ आएर नबसे पनि म चाहिँ यस्तो ज्वाइँ कि जो चाहिँ आफ्नो सासु ससुरा नै लगेर जाने ज्वाइँ भए कस्तो हुन्छ भन्नुहुन्थ्यो कि उहाँले। त्यो कुराले मलाई एकदमै इम्प्रेस गर्यो है। त्यो भएपछि म झन् फिदा भएँ उहाँसँग।
अनि त्यस्तै भयो कि के छ?
त्यही भयो, त्यस्तै भयो। उहाँले मेरो मम्मी ड्याडीलाई तान्जानिया लगेर जानुभयो है। मेरो ड्याडी तान्जानियामा कति बस्नुभयो। अनि मेरो उहाँलाई देखेर उहाँ त्यो बेलामा जेनरल टायरमा सिइओ हुनुहुन्थ्यो है। अनि उहाँको आफ्नै एउटा सर्कल, उहाँको त्यो बेला त्यहाँको एकदम he was like a king है। अनि मेरो ड्याडीले जहिले पनि त्यहाँ पुगेर तान्जानिया पहिला ड्याडी जानुभयो है, उहाँले ड्याडीलाई बोलाउनु भयो, ड्याडी जानुभयो। अनि ड्याडीले भन्नु, ओहो उहाँ त यहाँको राजा जस्तो रहेछ छोरी, ओहो उहाँलाई त सबैले माया गर्ने है, यस्तो पो हुनुहुँदो रहेछ, ल छोरी म त एकदम छक्क परेँ भन्नुभयो कि ड्याडी एकदम इम्प्रेस हुनुभयो। So daddy was the one who was very much impressed first. अनि त्यसपछि म तान्जानिया गएँ। त्यसपछि म त त्यसै पनि इम्प्रेस थिएँ उहाँको व्यवहार, उहाँको मान्छेहरूलाई माया गर्नुहुने, सबैलाई माया गर्नुहुने, उहाँको नेचर, त्यसबाट म पहिला नै फिदा भएँ, जर्मनीमै फिदा भइसकेको थिएँ। त्यसपछि म तान्जानिया गएँ उहाँसँग। अनि पछि मम्मी पनि आउनुभयो। अनि सबैजना मिलेर हामीले बिहे गर्ने निधो गऱ्यौँ।
र सरले चाहिँ होइन उहाँलाई भेट्नुभन्दा अगाडि उहाँको गीतहरू हेर्नु भएको थियो कि थिएन, उहाँलाई चिन्नुहुन्थ्यो कि नै?
चिन्थेँ, उहाँको नामसित फेमिलियर थिएँ। हजुर अरू हेरेको छु, हेरेको छु।
हजुर हजुर, उहाँको डान्सहरू कतिको हेर्नु भएको?
हजुर हजुर।
हजुर, र बिहा पछाडि पनि उहाँलाई डान्स कतिको देखाउनु भयो?
देखाउनु भयो, मलाई त देखाउनुहुन्छ। हजुर,
हजुर, नचाउनु पनि हुन्छ कि आफू मात्रै नाच्नु?
नचाउनु नै हुन्छ। हजुर हजुर।
हजुर, ओके, अब हामी फर्दर कुराकानी अलिकति अगाडि गएर गरौँ न त।
हस्, त्यो चम्पालेकै अन the way.
हस्,
यहाँ हाम्रो स्क्वाटर अर्को पनि छ, त्यहाँ अपार्टमेन्ट पनि छ।
हजुर
कोही आएर त्यहीँ पकाएर भित्र नै पकाउने खाने मिल्ने एउटा छुट्टै अपार्टमेन्ट छ तल होइन।
हजुर, खानु मिल्ने। हजुर हजुर हजुर
अनि यहाँ बस्ने हजुरले देखिहाल्नुभयो गार्डनहरू, ट्री।
हजुर
यो सबै लेमन ग्रास हो तल।
यो लेमन ग्रास टी मैले अघि भने यही हो लेमन ग्रास।
हजुर, ए ओके, हजुर हजुर, यो के केमा युज हुन्छ यसको?
यो यसको धेरै नै हेल्थ बेनिफिट्सहरू छ।
हजुर
हरेक हरेक प्रब्लमहरूलाई धेरै धेरै नै उ गर्छ, यसले हेल्प गर्छ है।
हजुर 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 हजुर
जस्तै डायबेटिक्स, ब्लड प्रेसर, अनि वेट लसको लागि पनि it's very good.
हजुर
अनि यसले चाहिँ डायबेटिकको पनि काम गर्छ होइन, किडनी क्लिन गर्ने पुरै, अनि त्यो पुरै सबै क्लिन्स गर्नलाई, सिस्टम क्लिन्स गर्नलाई।
हजुर हजुर, ए ओके, हजुर
यहाँ हाम्रो ब्ल्याक कालो उखु छ, उखुहरू छ यहाँ थुप्रै।
हजुर
यहाँ पनि आँपको रुखहरू छ, इम्लीको बोट त्यहाँ पनि छ।
हजुर, र
सो अनि उतापट्टि चाहिँ हाम्रो यो ऊ छ बहिनी, हाम्रो यो के अरे लाइभ स्टक, त्यहाँ हाम्रो कुखुरा, हाँस, टर्की, खसी, बोका अनि गाई बस्तुहरू सबै यो साइडमा राखेका छौँ हामीले।
हजुर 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 हजुर
यहाँ मन्दिर पनि छ एउटा, शिवको, हाम्रो शिवलिङ्ग छ त्यहाँ।
हजुर,
मेरो हस्बेन्ड उहाँ चाहिँ शिव भक्त हुनुहुन्छ है, अनि उहाँले एउटा स्थापना गर्नुभएको छ त्यहाँ।
ओके, हजुर हजुर
यही हो चम्पा लेक।
हजुर, ओके, एकदम ब्युटिफुल रहेछ है।
अनि यहाँ चाहिँ एउटा बार छ यहाँ।
ओ my God, हजुर कति राम्रो।
यो चाहिँ हामीले गाडीको माथिको पोर्सनलाई, यो मेरो हस्बेन्डको आइडिया हो, माथिको पोर्सनलाई चाहिँ काटेर त्यो गाडी चाहिँ सफारी बनायो जिप्सीलाई, अनि यसको माथिको पोर्सनलाई चाहिँ बार एरिया बनायो।
हजुर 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 हजुर, यो लेक चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। यो लेकमा चाहिँ के बोटिङहरू पनि गर्ने सिस्टम छ कि के छ?
बोट यहीँ छ बहिनी है, बोटिङ गर्न सकिन्छ मजाले।
हजुर हजुर
अनि यहाँ फिसिङ गर्न सकिन्छ, धेरै फिसहरू छ। बाँकी यता हाम्रो कामहरू भइरहेछ, के के भइरहेछ ड्याडु भनिदिनु।
होइन, अब यो मेन चाहिँ हाम्रो लेक 20,000 फार्म दुईवटा एरियामा पर्छ, भरतपुरको 6मा र भरतपुरको 13मा पर्छ।
हजुर, सरले थोरै भन्नु। हजुर, हजुर
त्यो बिचमा बाउन्ड्री त्यहाँ एउटा क्रिक जस्तो छ।
हजुर
अनि भरतपुर यो एरियालाई चम्पानगर भन्छ, अनि उतापट्टिकोलाई देवनगर भन्छ।
हजुर हजुर
अनि अब मेरो नामै देवु भएर अब धेरैले मलाई देवनगरमा धेरै फोकस गर्यो, तर चम्पानगरमा चाहिँ ऊ दिएन, माया गरेन भन्ने कम्प्लेन गाउँहरूबाट धेरै कम्प्लेन आएर यो पोखरीको नाउँ हामीले चम्पा लेक राखिदियौँ, किनकि यो चाहिँ चम्पानगर साइडमा पर्छ।
हजुर हजुर हजुर, ए ओके, हजुर हजुर
चम्पाले
अब यो एरियालाई हामीले डेभलप गर्दैछौँ, एउटा कन्फरेन्स हल, अरू एडिसनल कोठाहरू, अनि त्यो मिलाउँदैछौँ हामी यहाँ, स्विमिङ पुल इत्यादि।
हजुर हजुर हजुर
स्विमिङ पुल उता साइडमा स्विमिङ, उता योगा गर्ने हट छ, पिकनिक स्पट छ।
हजुर हजुर
सो पुरै घुमेर हेऱ्यो भने त हजुरलाई मजाले एक्सर्साइज हुन्छ।
हजुर, एक्सर्साइज पनि हुने रहेछ।
अनि हाम्रो एउटा
अनि फेरि यहाँनिर चाहिँ यति राम्रो फ्रुट्सहरू होइन, यति अर्ग्यानिक कुराहरू, पेस्टिसाइड फ्री होइन, अहिले जुन चाहिँ अहिले एकदमै रेयर पाउँछ होइन, हामीले त भेट्दा पनि भेट्दैनौँ क्यापिटल सिटीतिर त। र यस्तै खाएर हो कि क्या एकदम अहिले पनि यत्तिकै यङ हुनुभएको हजुरलाई?
सायद होला,
किन मैले त्यो भिडियोमा हेरेको र अहिले रियलमा हेर्दा चाहिँ होइन केही डिफ्रेन्स पाइनँ मैले।
हजुर हजुर, होला होला, एकदम हो। यहाँ आएपछि म यहाँ पहिला पनि आइरहेको थिएँ, तर म 6 महिना वैशाखदेखि यहाँ सिफ्ट भएँ।
हजुर हजुर
त्यसपछि मेरो हेल्थ मलाई पनि फिल भइरहेछ कि एकदम राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ।
हजुर हजुर, र एडिसन त्यसमा चाहिँ होइन उहाँको माया पनि होला।
हजुर, अफकोर्स त्यो त छँदैछ नि।
ओके सर, हजुरले यहाँको प्रिन्सिपलको बारेमा पनि थोरै कुराकानी गर्दै हुनुहुन्थ्यो, हाम्रो दर्शकहरूले पनि बुझ्ने गरी थोरै भनिदिनु न।
मेन चाहिँ अब यो धेरै पुरानो प्रपर्टी हो होइन, मेरो त बर्थ प्लेसै यही हो।
हजुर
यसलाई चाहिँ हामीले तिनवटा मेन पिलरमा
हजुर
गर्न खोजिरहेछौँ। एउटा इन्टिग्रेटेड कम्युनिटी कन्सेप्ट, जस्तो यहाँको सबै इम्प्लोइ बेसहरू र यहाँको जम्मै हामी एडिसनल सर्भिसेसहरू हामी गाउँकै वरिपरिकै एरियाबाट गर्छौँ।
हजुर हजुर
अर्को अब हजुरको इन्टिग्रेटेड फार्मिङ कन्सेप्ट होइन, त्यसमा अब हाम्रो यहाँ ब्ल्याक राइसदेखि लिएर लेमन ग्रास यताउति फार्मिङहरू, हेभी फार्मिङहरू हामी गर्छौँ इन्टिग्रेटेड फार्मिङ कन्सेप्ट्सहरूमा।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ integrated tourism, integrated tourism in the sense western tourist as well as हजुरको नेपाली टुरिस्ट, नेपाली टुरिस्टहरूलाई पनि हामी फोकस गरिरहेछौँ।
हजुर
अनि यो तिनवटा प्रिन्सिपलमा हामी अगाडि बढ्न खोजिरहेछौँ।
हजुर
स्लो छ, पेस स्लो छ, तर हामी त्यही डाइरेक्सनमा गइरहेछौँ।
हजुर, र नेपाली फिल्म इन्डस्ट्रीबाट आर्टिस्टहरू आउँदा हजुर कतिको चिनजान गर्नुहुन्छ अनि I mean कतिको चिन्नुहुन्छ उहाँहरूलाई, अहिलेको जो जो आर्टिस्टहरू हुनुहुन्छ होइन अहिलेको?
हजुर, म त चिन्छु, अब पुरानो आर्टिस्टहरू त सबै यहाँ आउनु नै हुन्छ। हजुरको राजेश हमाल दाई एकदम रेगुलरली आउनुहुन्छ यहाँ, सुनिल थापा रेगुलरली आउनुहुन्छ, विजय लामा आउनुहुन्छ होइन। श्वेता खड्काको त यो होमै भइहाल्यो, ऊ रेगुलरली नै आउँछिन्। अरू आर्टिस्टहरू पनि धेरै आर्टिस्टहरू यहाँ आइरहनुहुन्छ, नयाँहरूमा पनि आइरहनु नै भएको हुन्छ। अब पर्सि 3-4 दिनपछि हाम्रो यो कबड्डी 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 सिनेमाको टिम यहाँ आउँदैछ बस्ने गरेर। हजुर, म चिन्छु।
र अस्ति भर्खरैको किस्सा अरे होइन, मैले अघि भर्खरै सुनेको थिएँ र पलजी आउँदा चाहिँ यहाँ पल शाहजी आउँदा चाहिँ जलसा भनेर पनि मिस्टेक भएको थियो अरे भन्ने सुनेको थिएँ।
हजुर। हो, मलाई जलसा चाहिँ सीतासित राम्रो रिलेसन छ भन्ने थाहा थियो। अनि एक दिन त्यस्तै कन्टेक्स्टमा हामी यहाँ प्याक थियौँ, अनि आर्टिस्टहरू आउनु भएको छ, पल्सा आउनु भएको छ भनेर भने मैले चाहिँ बाई एक्सिडेन्ट जलसा भन्ठाने, अब कसरी म्यानेज गर्ने भन्ने भयो होइन। त्यही एउटा इन्सिडेन्ट भएको थियो, तर रमाइलो भयो, रमाइलो भयो। यङ आर्टिस्टहरू हुनुहुन्थ्यो। पल्साजीलाई मेरो त्यो बेलामा फर्स्ट पहिलो भेट थियो, तर उहाँ खुसी हुनुभयो। त्यसपछि फेरि पछि पनि आउनुभयो। हजुर
हजुर, ओके। अब चाहिँ हामी लगभग अलमोस्ट एन्डतिर छौँ होइन, र सीताजी हजुरको अब छोरी हामी पर्खाइमा छौँ, उहाँ स्कुल जानुभएको छ, अलमोस्ट आउँदै नै हुनुहुन्छ भन्ने मैले सुनेको छु।
हजुर।
र हजुर
आइसक्यो, बस मैले देखिसकेँ। अब भनेपछि अब any second she will be here.
हजुर, ओके, उहाँसँग हामी सकेसम्म कुराकानी पनि गर्ने छौँ होइन, कतिको क्यामेरा फ्रेन्डली हुनुहुन्छ उहाँ त्यो त मलाई थाहा छैन, तर हामी एकैछिन उहाँसँग पनि छोटो कुराकानी गर्नेछौँ।
हजुर।
त्यसको लागि यहाँहरूले हेर्दै गर्नुहोला न्युज फिल्मी। ओके, फाइनली केही बेरको पर्खाइपछि चाहिँ सीता म्यामको छोरी प्रिन्सेस पनि आइपुग्नु भएको छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ।
हस्, thank you.
यहाँको नाम के होला?
मेरो नाम अरुषा।
अरुषा।
हजुर।
अनि बिहान कति बजी जानुहुन्छ स्कुल?
बिहान 7:30 बजे जान्छु।
7:30 बजे। र आज के के पढ्नुभयो त? एकदम धेरै पढ्नु भएको जस्तो छ, एकदम थकित देखिनुहुन्छ।
होइन, आज पढाइ भएन, हिजो भर्खर एक्जाम सिद्धिएर आज पढाइ चाहिँ भएन।
आज मस्ती भयो।
हजुर।
ओके, यो नामको के हो, यो अर्थ थोरै भनिदिनु होला।
ए, अरुषा भन्ने नाम चाहिँ ऊ टान्जानिया, इस्ट अफ्रिका को टान्जानिया भन्ने देशको अरुषा भन्ने ठाउँमा जन्मेको है। अनि त्यही भएर हामीलाई त्यो ठाउँ यति मनपर्छ है। अनि त्यही भएर हामीले उसको नामै, ऊ जन्मेकै त्यही, त्यही भएर अरुषा नाम राखिदिएको।
उनको जन्म त्यहाँ भएको, अनि कति टाइमसम्म उहाँलाई त्यहाँ राख्नुभयो, कति पछाडि काठमाडौँ आउनु?
ऊ 11 महिना हुँदाखेरि चाहिँ हामी इन्डिया आयौँ, गुरगाउँमा आयौँ। अनि गुरगाउँमा हामी 3 इयर्स बस्यौँ। त्यसपछि मेरठ पछि अनि 1 वर्ष बस्यौँ। त्यसपछि नेपाल आयौँ। पहिला उसले नेपाली नै बोल्दैन थियो, हिन्दी इङ्ग्लिस त्यति मात्रै थियो। अहिले अब बिर्सिसक्यो उसले।
अहिले कति वर्षको हुनुभयो?
म 12।
12 इयर्स। र के छ त इन्ट्रेस्ट? मामु जस्तै एकदम डान्स गर्न आउँछ अरे भन्ने पनि सुनेको थिएँ मैले, हो?
त्यस्तो बेसी त आउँदैन।
सिकाउनुहुन्छ कि हुन्न मामुले?
मामुले सिकाउनुहुन्छ अलिअलि।
सिकाउनुहुन्छ। अनि मामुको गीतहरू कतिको हेर्नु भएको छ?
हेरेको छु।
हो, कुन कुन गीत हेर्नु भएको छ?
राफ्टिङ बिसाउने, रात की रानी, अच्छा लेकिन लन्डनहरू हेरेको छु।
अरे वाह,
ओके, उहाँको कतिको स्टेपहरू कतिको याद गर्नुभएको छ आच्छा लेकिनको, राफ्टिङ बिसाउनेको
स्टेपहरू त याद गरेको छैन।
त्यो गीतहरू हेर्दै कतिको नाच्नुहुन्छ उहाँलाई फलो गर्दै?
गर्छु, नाच्छु।
र मामु र बाबा मध्ये होइन, मैले एकदम सिली क्वेसन गरेँ, सबैभन्दा धेरै माया चाहिँ कसले गर्नुहुन्छ?
दुइटैले गर्नुहुन्छ।
दुइटैले गर्नुहुन्छ। अलिक ज्यादा चक्लेटहरू लुकाइ लुकाइ दिने, पैसा लुकाइ लुकाइ दिने,
ड्याडीले गर्नुहुन्छ।
उसको फेभरेट भनेर सोध्नुभयो भने उसले ड्याडु भनेर भन्छ।
अनि अलिकति केही मिस्टेकहरू गर्दा कसले पनिसमेन्ट दिनुहुन्छ बाबा?
मामुले।
कस्तो टाइपको पनिसमेन्ट आउँछ मामुको तर्फबाट?
गाली गर्नुहुन्छ।
मात्रै।
कि मेरो अगाडि एउटा गीतमा नाचेर देखाउ भन्नुहुन्छ?
गर्नुहुन्न।
ओके, बाबासँग चाहिँ कस्तो अट्याचमेन्ट छ? हामी बाबा छोरीको कतिको डिप अट्याचमेन्ट छ?
कतिको छ भन।
बाबाले भनिदिनु पऱ्यो।
अँ त एकदम मेरो त मुटु नै हो। हजुर।
र अघि पछाडि पनि भन्दै हुनुहुन्थ्यो होइन, उहाँ जन्मे पछाडि एकदम गुड लक भएर आइन् भन्दै हुन्थ्यो, थोरै भनिदिनु न उहाँको जन्मे पछाडिको त्यो मोमेन्ट कस्तो?
दुईवटा इन्ट्रेस्टिङ डेट छ। एउटा सेप्टेम्बर 11मा पऱ्यो होइन, सेप्टेम्बर 11 भनेको फेमस डेट हो र त्यो बेलामा चाहिँ ठ्याक्क बुवाको मुख हेर्ने दिन पनि परेको थियो। त्यो दुइटै पोइन्ट अफ भ्यूबाट स्पेसल। हजुर।
ओ भनेपछि बुबाको मुख हेर्ने दिन नै आइन्।
ड्याडुकै मुख हेर्न आएको हो, त्यही भएर ड्याडुको प्यारो। ड्याडुले अहिलेसम्म उसलाई अलिकति पनि गाली गर्नु हुँदैन, अलिकति भोइस रेज मात्रै गर्नुभयो भने उसको आँसु पुरै भरेर झरिसकेको हुन्छ। हजुर, म चाहिँ अलिकति उसलाई डिसिप्लिन गर्नु खोज्छु, तर ड्याडुबाट चाहिँ अहिलेसम्म एक त्यो एकदम ठुलो स्वरले पनि बोल्नुहुन्न दुवैजनालाई। म चाहिँ डिसिप्लिन गराउनै पऱ्यो आमा भएपछि, त्यही भएर म छुच्ची पनि हुन्छु, तर माया त अफकोर्स एकदम गर्छु है।
सेप्टेम्बर 11मा जन्मेर चाहिँ बाबाको मुख हेर्नुभयो कि भएन?
हेरिरहेको छु।
ओके, यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो। Thank you so much यहाँहरूको समयको लागि, हामीलाई सबै घुमाउनु भयो यो रिसोर्ट होइन, एकदमै राम्रो रहेछ। र म यहाँहरू सबैजनालाई चाहिँ फलो गर्नु होला, यसको फेसबुक पेज पनि छ है, फलो गर्नु होला, आउनु होला। एकदम अर्ग्यानिक खाने कतिजनालाई सोख हुन्छ होइन, एकदमै राम्रो इन्भाइरोमेन्ट छ, पल्युसन फ्री छ र चितवनमै छ। आउनु होला, भिजिट गर्नु होला। र अनरहरू पनि यति स्विट हुनुहुन्छ, यति राम्रो एम्बायन्स छ यहाँको, आउनु होला पक्कै पनि भिजिट गर्न। र thank you so much यहाँहरूलाई पनि एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो।
Thank you.
Thank you सृष्टि बहिनी अनि न्युज फ्यामिलीलाई पनि। म्याउ यस्तै हो। अनि यहाँसम्म आइदिनु भयो, हाम्रो यस्तो यी नटी बाबुलाई क्याप्चर गरिदिनु भयो है। Thank you so much. LTK हाम्रो सबै देखाउने मौका पायौँ, मैले अहिले देखिरहेको छैन तर हजुरहरूलाई देखाउने मौका पायौँ। हजुर, अनि thank you so much बहिनी, फेरि पनि आउनु होला है। You're most welcome. Thank you so
Sir, thank you.
Thank you, thank you.
News for me, always exclusive.